चाहिँ एकजना बच्चा भक्तपुरमा 8 वर्षदेखि सुकुम्बासी एरियामा बाँधेर, साङ्लाले बाँधेर राखेको बच्चा, एकजना चाहिँ ओखलढुङ्गामा मन्दिरमा फालिएको भनिएको थियो, अनाथ छोरी, दुईजनाबाट चाहिँ मैले सुरुवात गरेँ। जनचेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ अब अभिभावकहरूले बच्चा दिन पनि त्यति मन नगर्ने होइन। अटिजम शब्द पनि नयाँ थियो। कति कति ठाउँमा त हामीलाई कुकुर फुकालेर लखाट्नु पनि हुन्थ्यो। र अटिजम बालबालिकालाई सेवा गर्छु भन्नु चाहिँ फलामको चिउरा चपाउनु जस्तो नै थियो मेरो लागि।
एकदमै।
Hello everyone, it's me Pradeep Khadka. You're watching Nepal Chautari TV. Please do like our videos and share, subscribe our YouTube channel. Thank you so much.
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।
नमस्कार, नेपाल चौतारी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपज्योति थापा। हरेक बसाइमा तपाईँलाई विभिन्न व्यक्तित्वहरूसँग भेटाउँदै आइरहेको छु र आजको बसाइमा पनि त्यस्तै अतिथिलाई भेटाउनको लागि यति बेला म पेप्सीकोला स्थित विशेष स्कुल एवं पुनर्स्थापना केन्द्रमा आइपुगेको छु। हामीसँग आज हुनुहुन्छ समाजसेवी सबिता उप्रेती। आजको अङ्कमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकदमै खुसी लागेको छ आज तपाईँको यो स्कुलमा आउन पाउँदाखेरि। एउटा फरक अभियानको साथमा, फरक सोचको साथमा तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यसको लागि त सर्वप्रथम एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिम।
हजुर
कस्तो चलिरहेछ अहिले?
हजुर, ठिकै छ। 45जना नानीहरू हुनुहुन्छ, उहाँहरूको सेवामा मेरो दिनचर्या बितिरहेछ।
सुरुवात गर्नु पक्कै पनि सजिलो थिएन होइन?
हजुर
9 वर्ष भइसकेछ त्यही पनि काम गर्न थालेको।
हजुर,
भनेपछि यो अन्तरालमा कस्ता कस्ता अप्ठ्याराहरू आइपऱ्यो तपाईँलाई? कतिको सहज असहज के भयो?
धेरै त असहज नै भयो, किनभने अटिजम नेपालको सन्दर्भमा अझै पनि जनचेतना नभएको विषय भने त्यो बेलामा 9 वर्ष अगाडि झनै जनचेतना थिएन। यो सम्बन्धी चाहिँ त्यति नेपाल सरकारसँग पोलिसी पनि थिएन। अटिजम राम्रोसँग चाहिँ रिकग्नाइज पनि नभइसकेको अवस्थामा र यो क्षेत्रमा काम गर्नको लागि चाहिँ तालिम प्राप्त शिक्षकहरू लगायत चाहिँ थेरापिस्टहरू पनि नपाउनु, आफूसँग पनि त्यति धेरै अनुभव नभएको र फाइनेन्सियल रूपमा पनि एउटा आफू पनि सक्षम नभइसकेको एउटा भावनाले संस्था सुरुवात गरिरहँदाखेरि र अभिभावकहरूलाई पनि बच्चा अटिजम छ भनेर बुझाउनलाई, डायग्नोसिस गराउन हरेक कुरामा चाहिँ धेरै कुरा चुनौती भएको हुनाले चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै सङ्घर्षहरू चाहिँ छिचोल्दै आउनु पऱ्यो।
कस्तो हामीलाई अब हुन त त्यो प्र्याक्टिस नभएर पनि अचम्म लागेको होला होइन? भर्खरको यङ केटी होइन, त्यो सुरुवात गर्दाखेरि त अझ यङ हुनुहुन्थ्यो।
हजुर
एक्कासी अब यस्तो काम गर्छु, समाजसेवामा पनि अझै यो फरक छ, कसरी इन्ट्रेस्ट जाग्यो तपाईँमा?
हजुर, म अब दोलखाबाट आएर होइन उच्च शिक्षाको लागि काठमाडौँमा एकदमै सङ्घर्ष गरिरहेको एउटा महिला, त्यही दौडानमा विभिन्न ठाउँमा काम गरेँ मैले। शिक्षण पेसाबाट आफ्नो करियर सुरु गर्दै पत्रकारिता हुँदै गर्दाखेरि राम्रो जागिरको खोजीमा रहँदाखेरि समाज कल्याण परिषदको राष्ट्रिय अपाङ्ग कोषमा मैले केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ र त्यो अवसरले मेरो लाइफमा टर्निङ पोइन्ट लियो। त्योभन्दा अगाडि मलाई समाजसेवा गर्छु भन्ने कुरा एउटा मनको कुनामा भए तापनि यसरी संस्था खोलेर अटिजममै काम गर्छु भन्ने कुनै पनि ध्यान पनि थिएन, कुनै उद्देश्य पनि थिएन। पछि सक्षम हो भने पछि गरौँला नि भन्ने आफ्नै लागि स्ट्रगल गरिरहेको थिएँ, आफ्नो रोजीरोटीको लागि, उच्च शिक्षाको लागि। तर जब त्यो संस्थामा म चाहिँ काम गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरू भेटेँ, देखेँ, उहाँहरूलाई देखेर म इन्सपायर भएँ। अपाङ्गताको बावजुद पनि कति व्यक्तिहरूले उदाहरणीय काम गर्नुभएको छ होइन, उहाँहरूको समस्याहरू मैले त्यहाँ गएपछि नजिकबाट निहाल्ने मौका पाएँ। र त्यही क्रममा चाहिँ म फिल्डमा जाँदाखेरि त्यो बेला मलाई पनि अटिजम भनेर चाहिँ थाहा थिएन होइन। घर घरमा चाहिँ अटिजम भएका बालबालिकाहरू चाहिँ शिक्षा स्वास्थ्यबाट वञ्चित भएर घरभित्र थुनेर बाँधेर राखेको अवस्था देखेँ। त्यो दृश्यले मलाई एकदमै टच भयो। मान्छेको बच्चा कोठाभित्र जीवन खोजिरहेको छ भने यो बच्चाहरूलाई के गर्न सकिन्छ, नेपाल सरकारले के गरेको छ, अरू सङ्घ संस्थाहरूले के गरेको छ भनेर म त्यो खोज्न हेर्न थालेँ। खासै यो फिल्डमा चाहिँ त्यति काम नभएको पाइसकेपछि चाहिँ अनि यही नै बालबालिकाको लागि काम गर्छु भन्ने मन थियो। तर अब त्यही हजुरले भने जस्तो त्यो कलिलो उमेरै भन्छु, 21-22 वर्षको उमेरमा संस्था सुरुवात गरेर अटिजम बालबालिकालाई सेवा गर्छु भन्नु चाहिँ फलामको चिउरा चपाउनु जस्तो नै थियो मेरो लागि।
एकदमै।
तर एउटा दृश्यले मलाई टच गर्यो। भक्तपुरको सुकुम्बासी एरियामा चाहिँ फिल्ड जाने क्रममा नै एउटा बालकको फोहोरको थुप्रोमाथि अरूले फालेको पेपरहरू चाहिँ एकदमै खुसीसँग पढिराख्नु भएको थियो। त्यो दृश्य मलाई के फिल भयो भने बालबालिका शिक्षा स्वास्थ्य पाउनु उसको मौलिक अधिकार हो, तर पनि उसले एउटा कोठाभित्र जीवन खोज्नु परेको छ, फोहोरको थुप्रोलाई स्कुल बनाएर उसले चाहिँ आफ्नो पढ्ने चाहना पुरा गर्नु परिरहेछ भने म देशै समाजलाई चेन्ज गर्न सक्दिनँ, तर गाउँबाट आएर म काठमाडौँ आएर यति शिक्षित भयो भने मैले समाजको लागि केही दिन सकौँ भनेर मैले चाहिँ त्यसपछि त्यो दृश्यले नै मलाई एकदमै नमिठो बनाएर अनि मैले तुरुन्त जबमा रिजाइन गरेर त्यसपछि चाहिँ इन्डिया गएर केही हल्का थोरै नलेजहरू लिएर अनि फर्केर आएर चाहिँ यो संस्था सुरुवात गर्छु भनेर त्यो अवस्थाले गर्दाखेरि चाहिँ म यो फिल्डमा काम गर्नलाई चाहिँ प्रवेश गरेँ भन्छु, त्यो बच्चाको त्यो भावना दृश्य देखेर। तर संस्था सुरुवात गर्दाखेरि चाहिँ म चाहिँ एक रुपियाँ पैसा पनि थिएन, जस्ट एउटा त्यो भावनाले गर्दाखेरि अनि सुरुवात गरिरहेको छु भन्दाखेरि घरमा चाहिँ अब छोरी हुर्के बढेको, अब बिहा गर्नुपर्छ भनेर घरमा बिहाको तयारी गरिराख्नु भएको रहेछ। मैले उहाँहरूलाई कन्भिन्स गरेँ, बिहा त पछि गर्दा पनि हुन्छ, नेचुरल कुरा हो, तर बिहा गर्नको लागि तपाईँहरूले कति खर्च राख्नु भएको छ त्यो पैसा अहिले दिनुहोस् भनेर आफन्त मम्मीहरूसँग रिक्वेस्ट गरेर चाहिँ मैले 5 लाख रुपियाँ जम्मा गरेर भोलि मैले बिहा गरेँ भने मलाई केही उपहार दिनु पर्दैन, केही खर्च गर्नु पर्दैन, अहिले त्यो पैसाले म संस्था जन्माउँछु, संस्था जन्माउँदा तपाईँहरूको सहयोगको खाँचो छ भनेर मैले 5 लाख रुपियाँ जम्मा गरेर 2जना बच्चाबाट चाहिँ यो संस्था सुरुवात गरेको।
उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आएकी छोरी हुँदाखाँदाको जागिर पनि छोडेर होइन एउटा फरक काम गर्छ भनेर लाग्दाखेरि चाहिँ घरबाट एकचोटि अब भनौँ न बोलीचालीको भाषामा पागलै भएछ यो पनि भन्यो होला नि आफन्तहरूले।
हजुर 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 हजुर। होइन, अब यति राम्रो करियर भइरहेछ, आफ्नो भविष्य सोच्नुपर्छ, किन यस्तो बच्चातिर लाग्ने भनेर चाहिँ उहाँहरूले अब अभियसली पनि परिवारले चाहिँ छोरीको एउटा भविष्य राम्रो होस् नै भनेर सोच्नुहुन्छ।
एकदमै।
केही समय कन्भिन्स गर्न गाह्रो भए तापनि म काठमाडौँ गएर शिक्षित भएर बिहा नै मात्र गर्नको लागि होइन, त्यो नेचुरल कुरा हो, जसले पनि समय आएपछि हुन्छ। मैले शिक्षित भएर यस्तो बालबालिकाको लागि समाजलाई के दिन सकौँ भनेर कन्भिन्स गरिसकेपछि अन्ततोगत उहाँहरू चाहिँ मैले भनेको कुरामा चाहिँ सहमत भएर त्यसपछि चाहिँ मैले 9 वर्ष 2067 सालमा चाहिँ एकजना बच्चा भक्तपुरमा 8 वर्षदेखि सुकुम्बासी एरियामा बाँधेर साङ्लाले बाँधेर राखेको बच्चा, एकजना चाहिँ ओखलढुङ्गामा मन्दिरमा फालिएको भनिएको थियो, अनाथ छोरी, दुईजनाबाट चाहिँ मैले सुरुवात गरेँ।
सुरुवाती अवस्थामा अब नेपाली समाजमा यो विषयमा ज्ञान धेरैलाई छैन भनौँ होइन, आफ्नो बच्चाहरू होइन मेरो बच्चा नर्मल नै छ, बोल्न सक्छ अथवा भोलि भइहाल्छ नि भन्ने टाइपले सोचिरहेको हुन्छन्।
छैन, हो हो
भनेपछि त्यो बच्चा कलेक्ट गर्न पनि त तपाईँलाई गाह्रो भयो होला। भन्नुभयो दुईजनाबाट सुरु गरेँ भने त्यसपछिको स्थितिमा चाहिँ के भयो?
हो, एकदमै गाह्रो भयो। हामी बच्चा खोज्न घर घर जान्थ्यौँ, जनचेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ अब अभिभावकहरूले बच्चा दिन पनि त्यति मन नगर्ने होइन, अटिजम शब्द पनि नयाँ थियो, कति कति ठाउँमा त हामीलाई कुकुर फुकालेर लखेट्नु पनि हुन्थ्यो त्यसो।
Oh my God.
अनि अर्को चुनौती भनेको चाहिँ मेरो उमेर पनि त्यहाँ आयो, यति एउटा आमाले त सँगाल्न सकेको छैन होइन, अब यो अनम्यारिड एउटा यति यङ एजको यो यस्तो केटीले के चाहिँ संस्था चलाउँछ, के बच्चा हेर्छ र भन्ने स्वाभाविक पनि हो, किनभने हामीले पनि झट्ट समस्या गर्ने भनेपछि अलिकति एजेटै होला भन्ने सोच्छौँ होइन। त्यो एउटा मेरो उमेर पनि ले गर्दा कारणले, अविवाहितको कारणले र अटिजम शब्दै नयाँको कारणले, त्यो कारण जनचेतनाको अभावको कारणले पनि त्यो अवस्था चाहिँ थियो।
अहिले के छ यहाँ कतिजना बच्चाहरू छन्?
अहिले 45 जना हुनुहुन्छ। धेरैजनालाई हामीले सेवा दिइसकेका छौँ, करिब करिब 280 जनालाई हामीले सेवा दिएर पठाइसकेका छौँ। धेरै बच्चाहरूको जीवनमा सकारात्मक परिवर्तन भएर केही बच्चाहरू चाहिँ मूलधारको विद्यालयमा पनि पढिराख्नु भएको छ, केही सुधार भएर यहीँ काम गर्न पनि थाल्नु भएको छ र अहिले 45 जना चाहिँ यहाँ सेवा लिइराख्नु भएको छ र सेवा लिनको लागि अझै धेरै चाहिँ यहाँ वेटिङमा हुनुहुन्छ। तर हाम्रो सीमित स्रोत साधनले गर्दाखेरि, भौतिक पूर्वाधारको अभाव, नियमित दाताहरूको अभावले गर्दाखेरि चाहिँ हामीले जति आए पनि राख्न सकिरहेको अवस्था छैन।
ठ्याक्कै बुझ्दाखेरि चाहिँ हामीलाई पनि थाहा हुँदैन कि तपाईँले अब ट्रेनिङ लिनुभयो, यति धेरै काम गरिसक्नु भएको छ, अटिजम भनेको ठ्याक्कै के हो?
अटिजम चाहिँ जन्मजातै हुने, बालबालिकाहरूमा जन्मजातै हुने नसा र तन्तुको विकासक्रममा देखिने एक किसिमको असमानता हो, जसलाई हामी चाहिँ न्युरो डेभलपमेन्ट डिसअर्डर भन्छौँ र बुझ्नको लागि, नेपालीमा बुझ्नको लागि चाहिँ हामीले आत्मकेन्द्रित व्यवहार भन्छौँ। किनभने यस्तो बालबालिकामा विशेष गरी चाहिँ सामाजिक रूपले घुलमिल हुन कठिनाइ हुने, दोहोरो कुराकानी गर्न कठिनाइ हुने, जस्तो कति बच्चाहरूमा बोली नै हुँदैन, बोली भए तापनि हामी जसरी चाहिँ I contact गरेर दोहोरो कुराकानी गर्न नसक्ने, आफ्नै स्वरमा बोलिराख्ने। र अर्को भनेको चाहिँ हामी रिपिटेटिभ बिहेभियर भन्छौँ, एउटै चिज दोहोऱ्याइरहने, एउटै चिज उनीहरूलाई मन लागेको चिजहरू चाहिँ खेलिराख्ने, जसलाई हामी आत्मकेन्द्रित आफ्नो आफैमा केन्द्रित रहने त्यस्तो हुने। अनि कुनै बालबालिकाहरू एकदमै निष्क्रिय हुने, चुप लाएर धेरै समयसम्म पनि बस्न सक्ने, कुनै बालबालिकाहरू चाहिँ 5 सेकेन्ड पनि एक ठाउँ बस्न एकदमै चञ्चल हुने लगायतको चाहिँ यी चारवटा लक्षण चाहिँ बालबालिकाहरूमा हुन्छ। तर प्रत्येक बालबालिकाहरूमा चाहिँ फरक फरक लक्षण हुन्छ, अरू फरक फरक लक्षण हुन्छ। त्यो कारण यसलाई चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छ कि 45जना बच्चाहरू हुनुहुन्छ भने 45 किसिमकै लक्षणहरू हुन्छ। त्यो कारण एउटा अर्कोसँग मेल खाँदैन। कुनै बालबालिका अलिकति चाँडो सिक्ने, अलिक माइल्ड खालको पनि हुन्छ भने कुनै चाहिँ एकदमै अशक्त खालको पनि हुन्छ। र यो चाहिँ रोग होइन, बौद्धिक अपाङ्गता पनि होइन, यो चाहिँ एक किसिमको कन्डिसन हो र यो अपाङ्गता नै हो र यो जीवनभरि रहिरहन्छ। र यसलाई हामीले अब नेपाली समाजमा बुझ्नको लागि चाहिँ अब हामीले आत्मकेन्द्रित व्यवहार भएको भन्छ र नेपाल सरकारले पनि अटिजम भएका व्यक्तिहरू भनेर अपाङ्गताको 9 क्याटेगोरीमा चाहिँ छुट्याइसकेको अवस्था छ।
जस्तो यहाँ 45 जना हुनुहुन्छ, त्यो बच्चाहरूलाई ह्यान्डल गर्न पक्कै पनि गाह्रो होला।
हजुर
कतिजना स्टाफहरू हुनुहुन्छ यहाँ, कतिजना शिक्षक शिक्षिका? अनि बाहिर मैले बोर्डमा देखेँ फिजियोथेरापी सेवा पनि दिइरहनु भएको रहेछ, के छ स्थिति?
हजुर, यहाँ चाहिँ टोटल हाम्रो फुल टाइम र पार्ट टाइम गरेर 26 जना कर्मचारीहरू हुनुहुन्छ। त्यसमा चाहिँ हामीले दिने सेवा भनेको बालबालिकाहरूलाई चाहिँ उहाँहरूको अवस्था अनुसार शिक्षा अनि विभिन्न किसिमको थेरापीहरूमा हामीले physiotherapy, speech therapy, occupational therapy, ABA therapy, music therapy लगायतका अन्य थेरापीहरू दिन्छौँ। हामीसँग थेरापिस्टहरू नै हुनुहुन्छ, स्पिच थेरापिस्ट हुनुहुन्छ, फिजियोथेरापिस्ट, साइकोलोजिस्ट, एबिए थेरापिस्ट हुनुहुन्छ। अनि त्यसपछि टिचरहरू 10 जना हुनुहुन्छ। अनि त्यसपछि किचनमा काम गर्ने, भोकेसनल ट्रेनिङ 16 वर्ष माथिको छोराछोरीहरूलाई हामीले सिपमूलक तालिम दिएर आत्मनिर्भर गराउने र यहीँ काम दिने पनि गरेका छौँ। गरेर सबै किसिमको कर्मचारीहरू गरेर 26 जनाको टिम चाहिँ बालबालिकाहरूको सेवामा काम गरिराख्नु भएको छ।
जस्तो नर्मल स्कुलमा अब मोन्टेसरीदेखि भनौँ न, मोन्टेसरी, नर्सरी, एलकेजी के हुन्छ 1 2 त्यसरी जान्छ भने यहाँको चाहिँ करिकुलम के छ पढाइको, कसरी हुन्छ उनीहरूको?
हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। कति थाहा नै हुँदैन यिनीहरूलाई कसरी सिकाउने भन्ने कुराहरू। हाम्रो चाहिँ अब मूलधारको विद्यालयभन्दा टोटल्ली फरक करिकुलम हुन्छ। अघि मैले भने जस्तो प्रत्येक अटिजमको बालबालिकाहरू फरक हुन्छ, उहाँहरूको समस्या बिहेभियरहरू फरक फरक हुन्छ। त्यही भएर एउटै करिकुलम चाहिँ सबैलाई प्रयोग गर्न सकिँदैन। त्यही भएर उहाँहरूको चाहिँ छुट्टै आफ्नै करिकुलम हुन्छ, जसलाई चाहिँ हामी इन्डिभिजुअल एजुकेसन प्लान भन्छौँ, व्यक्तिगत पाठ्य योजना भन्छौँ। प्रत्येक बच्चाहरूको चाहिँ फरक फरक करिकुलम हुन्छ। बच्चाहरूको समस्या अनुसार उहाँहरूको फरक फरक पाठ्यक्रम बनाएर गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो 4वटा लेभल छ क्लासको, एबिसिडी भनेर। अलि धेरै समस्या भएको, सोसलाइजेसन नहुने, कम्युनिकेसन प्रब्लम, केही भोइलेन्ट बिहेभियर भएको, अलिकति आफ्नो सेल्फ केयर गर्न नसक्ने बालबालिकाहरूलाई चाहिँ हामीले डी लेभलमा क्लासमा राखेका छौँ। अनि सी लेभल भनेर चाहिँ हामी अर्ली चाइल्ड इन्टरभेन्सन भन्छौँ, जो बालबालिका 6 वर्ष मुनिका बालबालिका जति सानो उमेरमा उहाँहरूको पहिचान भएर उहाँहरूलाई चाहिँ यस्तो शिक्षा र थेरापी दियो भने चाहिँ जीवनमा सकारात्मक परिवर्तन हुन्छ। त्यो कारणले उहाँहरूलाई चाहिँ हामीले सीमा राखेका छौँ। सी र डीबाट सुधार भएपछि बीमा आउनुहुन्छ र बीमा आइसकेपछि उहाँहरू केही अलिकति सेल्फ केयर गर्ने, फिडिङ गर्ने होइन, अलिकति चाहिँ सुधार भएपछि त्यहाँ चाहिँ हामीले अब उहाँहरूलाई पढाउन सुरु गर्छौँ। र बीबाट सुरु भएपछि चाहिँ सुधार भएपछि हामीले एमा राख्छौँ। एमा चाहिँ टोटल्ली हामीले सामान्य विद्यालय जस्तो चाहिँ पाठ्यक्रमै पढाउँछौँ र सबै बालबालिकाहरू त सामान्य विद्यालयमा एडजस्ट हुन गाह्रो नै होला, तर पनि केही बालबालिका माइल्ड खालको अटिजम हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई मूलधारको विद्यालयमा पठाउन पनि सकिन्छ। जो सकिँदैन 16 वर्ष माथिको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले सिपमूलक तालिम दिएरै काम दिने काम गर्छौँ। त्यसरी चाहिँ हामीले अहिले उहाँहरूलाई चाहिँ लेभल अनुसार चाहिँ यहाँ शिक्षा प्रदान गर्दै आइरहेका छौँ।
यहाँबाट सुधार भएका कोही बालबालिका नर्मल स्कुलमा गएको पनि उदाहरण छ?
छ, धेरैजना 30-35 जना जानुभएको छ। त्यसमध्ये अहिले एकजना यो गत वर्ष मात्रै जानुभएको आदेश राज काफले, उहाँ चाहिँ अहिले टप 10मा आउनु भएको छ र मूलधारको विद्यालयमा 6th क्लासमा 42जना बालबालिकामा टप 10मा चाहिँ रिजल्ट लिएर उहाँले चाहिँ त्यसरी पढिराख्नु भएको छ।
काम गर्दै जाँदा यसरी सुधारको यो ऊहरू देखिँदा चाहिँ पक्कै पनि गर्व लाग्दो है।
एकदम आत्मसन्तुष्टि, सबभन्दा ठुलो कुरा हामीले समाजसेवा गर्ने भनेको नै आत्मसन्तुष्टिको लागि हो। र अटिजम बालबालिकाहरूलाई त्यो लेभलसम्म मूलधारको विद्यालयसम्म पुर्याउनु भनेको धेरै पछाडिको कुरा हो। सिपमूलक तालिममा उहाँहरू आत्मनिर्भर हुनु भनेको पछाडिको कुरा हो। उहाँहरूलाई सेल्फ केयर गराउन सक्नु, आफै खान सक्नु, आफै लुगा लगाउन सक्नु, एउटा असामान्य व्यवहार गर्ने बच्चा सामान्य व्यवहार गर्न थाल्नु, एउटा बोल्न नसक्ने बच्चा एउटा दुईवटा शब्द बोल्नु नै ठुलो कुरा हो। भनेपछि त्यो अवस्थासम्म पुग्नु भनेको धेरै नै ठुलो सफलता हो। यसले गर्दाखेरि हामीलाई पनि एकदमै काम गर्न हौसला मिलेको र आत्मसन्तुष्टि चाहिँ मिलेको छ।
जस्तो त्यो बच्चाहरूलाई अब घरबाट यहाँ ल्याएर बानी पर्दै जाँदा त केही सहज होला, तर फर्स्टमै चाहिँ कति गाह्रो हुन्छ होला है?
एकदम गाह्रो हुन्छ, किनभने पहिलो कुरा त उहाँहरू सोसलाइजै हुँदैन होइन, हामीसँग चाहिँ उहाँहरू कम्फर्टेबल फिल गर्नु पऱ्यो होइन। उहाँहरू चाहिँ अब प्रोग्रामिङ नगरेको कम्प्युटर जस्तै भएर आउनुहुन्छ, न त उहाँहरूलाई बोल्न आउँछ, न त व्यवहार गर्न आउँछ, अब न त खान आउँछ, न त जुत्ता लाउन लुगा लाउन केही पनि आउँदैन, दिसा पिसा केही पनि हुँदैन।
दिसा पिसाब यताउता।
त्यो बालबालिकाहरूलाई एउटा एउटा आमा बुवाले समेत बुझिरहेको हुँदैन, उसले आमा बुवालाई समेत बुझिरहेको हुँदैन। त्यस्तो चाहिँ एउटा गिलो माटो जस्तो बच्चा यहाँ आइरहँदाखेरि हामीले पनि सुरुवातमा चाहिँ झट्ट बुझेको हुँदैन उसको समस्या के हो, उसलाई कस्तो व्यवहार गर्ने, र सामाजिक रूपले चाहिँ घुलमिल नभइरहँदाखेरि सुरुवातमा चाहिँ धेरै कठिनाइ हुन्छ। अनि बिस्तारो चाहिँ हामी पनि ऊ जस्तो भइदिनुपर्छ, हामीले हामी जस्तो भएर हामीतिर तान्ने होइन कि ऊ जस्तो भएर चाहिँ अनि उसँग साथी बनेर उसलाई चाहिँ कम्फर्टेबल फिल गराएर अनि बिस्तारो साथी बन्दै जाँदाखेरि ऊ हामीसँग कम्फर्टेबल फिल हुँदै जाँदाखेरि अनि बिस्तारो उसको समस्याहरू पनि हामी बुझ्दै जान्छौँ अनि चाहिँ अलिक सहज हुन्छ। सुरुवातमा चाहिँ अब हामी पनि त्यति अनुभव नभएको कारणले गर्दा, तालिम प्राप्त शिक्षकहरू नपाउनुको कारणले गर्दा अलिकति गाह्रो नै जस्तो थियो। अहिले चाहिँ तालिम प्राप्त शिक्षकहरू भएको हामीलाई पनि अनुभव भएको भएर नयाँ बच्चा आउँदाखेरि पहिलाको जस्तो 6-7 महिना लाग्दैन। अहिले चाहिँ हप्ता 10 दिन 15 दिनमा चाहिँ बच्चाहरूसँग सोसलाइज हुने, उनीहरूलाई कस्तो व्यवहार गर्ने त्यो चाहिँ अहिले अलिक सहज भएको छ। पहिलाभन्दा चाहिँ अहिले अलिक चाँडो चाहिँ उहाँहरूसँग हामी घुलमिल हुन सक्ने बुझ्ने भएको छौँ।
जस्तो कति समयसम्म यहाँ बच्चाहरूलाई राख्ने गरिन्छ होला नि, यति वर्ष भनेर, त्यसपछि उहाँलाई आफ्नै घरमा लैजाने केही छ?
हजुर, यो चाहिँ अब यति नै भनेर भन्न चाहिँ सकिन्न, किनभने यो चाहिँ जीवनभरि रहने एक किसिमको अवस्था हो, यो निको हुँदैन होइन। अब बच्चाहरूको लेभलमा अब सुधार हुने पनि बच्चाहरूको लेभलमा भर पर्छ। मैले भने कुनै बच्चा 6 महिनामा नै हामीले मूलधारको विद्यालयमा पनि पठाएको छ भने कुनै बच्चा 6-7 वर्षदेखि नै यहीँ हुनुहुन्छ, उहाँहरूलाई सेल्फ केयर गर्न स्टिल गाह्रो भइरहेको अवस्था पनि छ। र यति नै भन्न चाहिँ सकिँदैन। अब तर बच्चा कुन सिभियर माइल्ड मोडरेट कुन छ, अलि अशक्त छ भने लाइफभरि नै उहाँलाई केयर गर्नुपर्ने नै हुन्छ। तर माइल्ड मोडरेट छ भने चाहिँ उहाँहरूलाई थेरापी यस्तो शिक्षाहरू तालिमहरू दिएर अलिक चाँडै सुधार पनि गर्न सकिन्छ। यो चाहिँ एक्ज्याक्ट यति नै चाहिँ भन्न सकिँदैन।
स्कुलको फी जस्तै यहाँ पनि केही होला नि त्यस्तो?
हामीले त्यस्तो एजुकेसन चार्ज भनेर त्यस्तो चाहिँ लिँदैनौँ हामीले होइन। तर थेरापी चार्ज हाम्रो संस्थाको पनि अहिलेसम्म कुनै दाताहरू नेपाल सरकारको सहयोग छैन, अभिभावकहरूको सहयोग नै हो हाम्रो होइन। त्यो थेरापी सहयोगहरू अरू देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्ने सहयोग, त्यस्तै सहयोगबाट नै हामी चलिरहेको छौँ।
रेगुलर कुनै दाता नहुँदा त बेला बखत त असाध्यै गाह्रो पनि हुन्छ होला।
हजुर, एकदमै कस्तो भने हाम्रो चाहिँ सोचेको खर्चले हुँदैन। आज बलले आजै फुटाइदिनुहुन्छ झ्याल। अब कति बच्चाहरूमा भाइलेन्ट बिहेभियर पनि हुनसक्छ होइन। अब उहाँहरूले चाहिँ अब सामानहरू बिगार्ने, तोडफोड गर्ने, अब टिचरहरूलाई पनि हार्म गरिदिने, हस्पिटलाइज गर्नुपर्ने लगायत धेरै समस्याहरू, खानेकुराहरू पनि कन्ट्रोल हुँदैन। अब जस्तो आज पेन्सिल दियो आजै भाँचिदिनुहुन्छ, कपीहरू दियो कपीहरू च्यातिदिनुहुन्छ, अनि उहाँहरूमा भाइलेन्ट बिहेभियरहरू हुन्छ होइन। अनि त्यो सामान तोडफोड गर्ने, अब टिचरहरूलाई हार्म गर्ने, हस्पिटलाइज गर्नुपर्ने, खानेकुराहरूमा कन्ट्रोल हुँदैन। आज एक राइस कुकरलाई खाना पुग्छ भने भोलि दुई पनि लाग्न सक्छ। उहाँहरूलाई मन परेको चिज धेरै खाइदिने, मन नपरेको चिज फालिदिने पनि हुन्छ। अनि कार्पेटहरू फर्निचरहरू पनि धेरै चेन्ज गरिराख्नुपर्ने हुन्छ, फुटाइदिने तोडफोड गर्नेहरू हुन्छ। अब त्यो त अभिभावकलाई भन्ने कुरा हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो महिनामा यति खर्च भयो यतिले पुग्छ भन्ने नै हुँदैन, नसोचेको खर्चहरू हुन्छ। त्यो भएर चाहिँ एकदमै खर्च बढी आउँछ। अरू अरू संस्था सामान्य बालबालिका भन्दाखेरि चाहिँ धेरै नै खर्च आउने भएको भएर अब डोनेसन अथवा अभिभावकले गरेको सहयोगले पुग्दैन। नपुग्दाखेरि त मैले लोनै लिएर पनि संस्था चलाइरहेको अवस्था छ।
तपाईँले नेपाल सरकारसँग कुनै त्यस्तो सहयोगको अपिलहरू केही संस्थाहरूसँग गर्नुभएको थियो?
नेपाल सरकारसँग हामीले पैरवीमा काम गरिरहेछौँ, पोलिसीमा, पाठ्यक्रम निर्माणमा, हरेक कुराहरूमा हामी प्रत्यक्ष रूपले सहभागी भएर काम गरिरहेछौँ। र सरकारको नियमित सहयोग चाहिँ हामीले पाएको छैनौँ होइन। नेपाल सरकारको सम्बन्धित निकायहरू जानकार पनि हुनुहुन्छ हाम्रो कामसँग र आगामी दिनमा चाहिँ सहयोग पाइन्छ भन्ने अपेक्षामा छौँ। र टोकन सहयोग भनेको एकचोटि थेरापी पुस्तक निकाल्न पाएको थियौँ र योपालि हामीले शिक्षक तालिमको लागि चाहिँ टोकन सहयोग पायौँ र अरू नियमित सहयोग भनेको चाहिँ हामीले पाएको छैनौँ।
आफ्नो बच्चा त्यस्तो छन् भन्ने थाहा पाएपछि पक्कै पनि आमा बाबालाई बुवालाई चाहिँ नराम्रो लागिहाल्छ होइन।
हजुर
तपाईँहरूले यहाँ ल्याइसकेपछि अब डेली उहाँहरूले सोध्नुहुन्छ होला नि कस्तो प्रोग्रेस भइरहेछ मेरो बच्चामा, के हुन्छ भनेर।
हजुर, हो, सुरुवातीमा अब अटिजम बच्चा जन्मेपछि अभिभावकले एक्सेप्ट गर्नै गाह्रो भएको अवस्था छ होइन। अनि कति चाहिँ अब कस्तो भनेदेखि एक्सेप्ट गरे पनि सेवाहरू पाउने स्कुलहरू नहुँदाखेरि उहाँहरूमा अर्को एक किसिमको तनाव पनि छ। र यहाँ ल्याइसकेपछि कति अभिभावकहरू जुन तालिम प्राप्त अभिभावक अटिजमलाई बुझेकोहरूमा त समस्या हुँदैन, उहाँहरूले मेरो बच्चाको समस्या छ भनेर। जसले तालिम लिनु भएको छैन, जसले अटिजम बुझ्नु भएको छैन, उहाँहरूको चाहिँ अलिकति एक्सपेक्टेसन बढी हुन्छ। स्कुलमा राखिसकेपछि मेरो बच्चा चाहिँ बोलिहाले हुन्थ्यो होइन, एबिसिडी अझ के अब सामान्य बालबालिका सरहको उहाँहरू सुधार चाहने त्यो चाहिँ समस्या छ। अनि हामीले बुझाउँछौँ उहाँहरूलाई होइन। अब अभियसली पनि आफ्नो बच्चा आफूले चाहे जस्तो होइदियोस् भन्ने जसलाई पनि हुन्छ, तर पनि समस्या अर्को भइसकेपछि अनि हामीहरूले अब अभिभावकहरूलाई पनि घरमा के गराउने त्यो तालिमहरू काउन्सिलिङहरू गर्छौँ। र अनि हामीले चाहिँ अभिभावकहरूलाई पनि त्यो किसिमको स्ट्रेस नहोस् भन्ने सकेसम्म चाहिँ काम नै गर्नुहोस् भन्छ, रिफ्रेस हुन्छ नि त। अनि घरमा पनि बच्चाहरूलाई गराउनको लागि एक्टिभिटिजहरू पनि हामीले थेरापिस्टसँग बसेर चाहिँ एक्टिभिटिजहरू पनि।
तपाईँलाई त टिभी पनि परेको थियो अरे होइन?
यस्तो अब कस्तो भने सामान्य आफ्नो काम गरिरहँदाखेरि युवाहरूको अनेक किसिमको सपना हुन्छ होइन।
एकदमै
त्यो सपना अनुसार अब मैले पनि बाहिर पढ्न जानको लागि पनि ट्राई गरिरहेको थिएँ अस्ट्रेलियातिर पनि। अनि अब नेपाली समाजमा अब त्यो एउटा थियो नि चलन नै होइन, त्यही यसमा आफूले पनि भनौँ न त भनेर भनेको थिएँ।
चलन नै
तर संस्था सुरुवात गरिसकेपछि चाहिँ मेरो कुनै त्यो अरू कुनै अवसरले मलाई भएन, लोभेन।
लोभिनु भएन।
मेरो चाहिँ ड्रिम नै आफ्नै देशमा नै बच्चाको लागि केही गर्नु भन्ने कुरा। त्यही भएर त्यो सायद संस्था सुरुवात गरेको थिएन भने त्यो कुराले मलाई अर्थ राख्थ्यो होला। गरिसकेपछि जुनसुकै अवसर नै मेरो लागि केही पनि त्यो मैले सामान्य रूपले लिएँ त्यसलाई। र अनि म चाहिँ अब आफ्नै देशमा यसैमा केही काम गर्छु भनेर त्यो कुरा वास्ता नगरिकन अहिलेसम्म यसैमा चाहिँ अघि बढिरहेको छु।
यति धेरै अब्सट्याकलहरू आउँदाखेरि पनि होइन, हरेक पाइलामा अब दाता नभेट्दा, हरेक समस्यासँग जुझ्दाखेरि पनि के कुराले गर्दाखेरि तपाईँ टिकिरहनु भएको छ यहाँ?
सबभन्दा ठुलो कुरा चाहिँ कस्तो भने यो फिल्डमा मैले काम गर्नु भने मेरो इच्छाको विषय हो, मेरो बाध्यता होइन होइन। त्यो कारणले चाहिँ मैले बच्चाहरूलाई चाहिँ मेन म टिक्नुको कारण भनेको बच्चाहरूको स्माइली फेसै हो। उहाँहरू चाहिँ नबोल्ने बच्चा बोल्न थाल्दाखेरि, असामान्य व्यवहार गर्न थाल्ने बच्चा हाम्रो सेवाले सामान्य व्यवहार गर्न थाल्दाखेरि, अनि त्यसपछि अहिले कति बालबालिकाहरू चाहिँ जीवनमा सकारात्मक सुधार भएर सामान्य विद्यालयमा नै काम गर्न थाल्ने, अभिभावकहरूलाई ठुलो राहत भएको छ होइन। उहाँहरूले एउटा फ्रस्ट्रेसन भएर एकदमै रुँदै चिच्याउँदै आउनुहुन्थ्यो, एउटा तनाव लिएर आउनुहुन्थ्यो। उहाँहरू रिफ्रेस भएर काम गर्न थाल्दाखेरि चाहिँ त्यो कुराले मलाई इनर्जी दिन्छ र त्यसै कारणले गर्दाखेरि पो म यो काम गर्न सकेको छु।
अब विवाह गर्ने योजना छ कि छैन? घरबाट प्रेसर कतिको छ?
पहिला त थियो प्रेसर, अहिले छैन, अहिले बुझिसक्नु भएको छ। र मैले एउटा विवाह अगाडि एउटा संस्था जन्माइसकेको छु होइन। र यो चाहिँ अहिले बानी सरिरहेको छ र यसलाई चाहिँ खुट्टा टेकाउनु मेरो प्रमुख दायित्व हो। त्यो कारणले अब जस्तो खुट्टा टेकिसकेपछि अहिले हामीलाई सानोमा बुवा मम्मीले एक एक सेकेन्ड पनि छोड्न मिल्दैन थियो, अहिले हामी वर्षमा एकचोटि दुईचोटि भेट्छौँ। त्यस्तै संस्था दह्रो भइसकेपछि मलाई अलिक समय हुन्छ, त्यो बेला सोचौँला भनेको छु, अहिले मैले सोचेको छुइनँ। अहिले यसैलाई नै स्थायित्व दिने। अब यो संस्था सुरुवात गर्नु ठुलो कुरा होइन, यहाँसम्म आउनु पनि ठुलो कुरा होइन, तर यसलाई दीर्घकालीन लान सक्नु ठुलो कुरा हो। म नहुँदा पनि पुस्तौँ पुस्तासम्म यो संस्था चलिरहोस् र हाम्रो बालबालिकाले सेवा पाइरहनु भन्ने मेरो उद्देश्य हो। त्यो कारणले यसलाई नै स्थायित्व दिने क्रममा नै म दत्तचित्त भएर लागिरहेको छु अहिले चाहिँ।
त्यो अभिभावक जसलाई चाहिँ आफ्नो बच्चाहरू यस्तो छन् भन्ने थाहा हुँदैन, अथवा एकदम तपाईँले सुरुमा भन्नुभयो जस्तै कुकुर छोडिदिनुहुन्थ्यो होइन, हाम्रो बच्चा यस्तो छैनन् भनेर, त्यो अभिभावकहरू जसले बुझ्नु भएको छैन अटिजमको बारेमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ पहिलो कुरा त यो लुकाएर राख्ने चिज होइन होइन, यो एक किसिमको कन्डिसन हो, जीवनभरि रहिरहन्छ, अपाङ्गता हो। जति सक्दो चाँडो हामीले यस्तो बालबालिकाहरूलाई डक्टरलाई देखाएर चाहिँ डायग्नोसिस गराएर अनि अटिजम रहेछ भन्ने डायग्नोसिस भयो भने स्वीकार्नुपर्छ। पहिलो कुरा त स्वीकार्नु पऱ्यो, मेरो बच्चा अरूभन्दा फरक हुनुहुँदो रहेछ भनेर स्वीकार्नु पऱ्यो। स्वीकारिसकेपछि अटिजम सम्बन्धी तालिम लिनु पऱ्यो। तालिम लिएर समयमा नै शिक्षा र यस्तो थेरापीहरू दिनुभयो भनेदेखि चाहिँ हाम्रो बालबालिकाहरूको जीवनमा सकारात्मक परिवर्तन हुनसक्छ र उहाँहरूले धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ र समाजको र परिवारको लागि बोझ होइन, उहाँहरू पनि एउटा चाहिँ उदाहरणीय काम गर्न सक्नुहुन्छ। कति छ, कति उदाहरण छ अटिजमको व्यक्तिहरूले, कति साइन्टिस्टहरू हुनुहुन्छ होइन, कति धेरै। तर उहाँहरूलाई समयमा नै हामीले चाहिँ पहिचान गरेर एउटा शिक्षा दिनु पर्यो र अटिजम जन्मिने साथै के किन भइहाल्यो भनेर हामी आत्तिनुपर्ने अवस्था चाहिँ हुँदैन। यसलाई सामान्य रूपमा लिएर स्वीकारेर यस्तो बालबालिकालाई चाहिँ धेरैभन्दा धेरै माया, केयर र शिक्षा, थेरापीहरू दिउँ भनेर चाहिँ भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी टिमबाट यो समयको लागि। तपाईँको संस्थामा आउने अवसर मिल्यो होइन, एकदमै राम्रो काम गरिरहनु भएको छ। अब त्यसको लागि शब्द नै छैन तपाईँलाई धन्यवाद दिन पनि होइन। तपाईँले जे सोच्नु भएको छ त्यो एकदम पूर्ण होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि सहयोग गर्न मन छ भने यो संस्थामा आएर उहाँलाई भेटेर अथवा यो संस्थाको कसैलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर
एकदमै धेरै धन्यवाद यो
हजुर, मलाई पनि जुन यो अवसर दिनुभयो, यो मेरो एउटा अभियान हो, देशव्यापी रूपमा अटिजम जनचेतना फैलाउने अभियान। धेरैलाई थाहा नै छैन, अघि हामीले कुरा गऱ्यौँ। र यो अभियानमा यहाँको चाहिँ यो प्रतिष्ठित मिडिया मार्फत चाहिँ जुन एउटा अभियानमा चाहिँ जनचेतना जगाउने अटिजमको बारेमा एउटा अवसर दिनुभयो, हाम्रो कामहरू पुर्याउने अवसर दिनुभयो, यो अवसरको लागि धेरै धेरै धन्यवाद। र यो हाम्रो चाहिँ यहाँ अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले अटिजम बालबालिकाको लागि आफ्नै भवन निर्माण पनि गर्दैछौँ भक्तपुरको ताथलीमा। यहाँहरूले आफ्नो तर्फबाट एउटा इँटा किनिदिनुहोस् भनेर पनि हामीले एउटा अपिल गरिरहेका छौँ र यहाँहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।